काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेमाथि कारबाहीको माग गरिएको छ। पाण्डे महानगर प्रमुख बालेन शाहका विश्वासिला पात्र पनि हुन्। उनले बालेनको निर्देशन अनुसार नै काम गर्दै आएका थिए। महानगरको प्रशासकीय अधिकृत नियुक्तको विषयमा पाण्डेले दखल अन्दाजी गरेको भन्दै उपमेयर सुनिता डंगोल समेत भड्किएकी थिइन्। उनी पाण्डेमाथि नै खनिएकी थिइन्। स्थानीय तहमा क्रियाशील पेसागत संगठनहरूले पाण्डेको अगुवाईमा कार्यालयको मर्यादा विपरीत अनुशासनहीन, गैरकानुनी, अमर्यादित एवं अनपेक्षित घटना भएको भन्दै त्यसको सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्म कारवाहीको माग गरेका छन्। यसका लागि 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवारी लिनुपर्ने उनीहरूको माग छ। उनीहरूले अघि सारेको मागको 1 नम्बर बुँदामै केही दिन अघि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय र कार्यकक्ष छिर्न नदिन राजु पाण्डे नेतृत्वको महानगर प्रहरीको व्यवहार आपत्तिजनक रहेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई बिहिबार विज्ञापन पत्र बुझाउँदै उनीहरूले उक्त दिन आचरण विपरीतको कार्यमा उत्रिने पाण्डेलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बनमा राख्न पनि माग गरेको छ। स्थानीय तह कर्मचारी युनियन नेपाल, स्थानीय तह कर्मचारी संघ नेपाल, महानगर कर्मचारी परिषद नेपाल, यातायात स्वतन्त्र मजदुर संगठन र नेपाल वातावरण तथा सरसफाई श्रमिक संघले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएको हो। मेयर बालेनसँग सुमधुर सम्बन्ध कायम राख्दै समृद्धि महानगर बनाउन चाहने प्रतिबद्धता जनाउँदै उनीहरूले मेयरको सचिवालयका कर्मचारी र सल्लाहकारहरूबाट वितृष्णा जोगाउने र आम कर्मचारीले असहयोग गरेको दिलाउने गरी अफवाह फैलाउने प्रवृत्ति मौलाएको आरोप लगाएका छन्। पाण्डे आचरण विपरीत उत्रिएको ठहर गर्दै कर्मचारीहरूसँग संगठनले तत्काल निलम्बनमा राखी छानबिन कार्यलाई सहज बनाउन माग गरेका हुन्। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको नक्सा प्रक्रिया नपुर्याई पास गरेको भन्दै महानगरले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न समिति बनाएपछि गुरागाई बिदामा बसे। पछि निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी गोविन्द प्रसाद शर्माले पाएका थिए। उनले पनि राजीनामा दिएपछि महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको थियो। लामो समयसम्म अधिकृत विहीन बन्दा कर्मचारीले तलब पाएका थिएनन् भने महानगरका काम कारबाही ठप्प बनेका थिए। बालेनले गुरागाईको साट्टा अर्को अधिकृत पठाइदिन पटक पटक आग्रह गर्दा पनि सरकारले पठाएन। तर उपप्रमुख सहित ओडाका अध्यक्ष तथा कर्मचारी जबरजस्ती गुरागाईलाई लैजाने क्रममा पाण्डेले रोकेका थिए। गुरागाईले नक्सा पास गर्न शंकास्पद भूमिका खेलेको भन्दै बालेनले उनलाई कार्यालय जान नदिएपछि तनाव उत्पन्न भएको हो। बालेनको आदेश मात्रै पाण्डेले मानेको भन्दै उनीमाथि कारबाहीको माग उठेको हो।